नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई माइत जान नदिने सासु भन्ने नेपाली कथा सुनाउन जाँदैछु। यस कथा तपाईहरूको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। कालेको बा, ए कालेको बा, सुत्यौ कि के त? यसपालि त जसरी भए पनि मलाई माइत जान दिनु भनेर भन न आमालाई। पोहोर पनि गइन, परार पनि गइन, 4-5 वर्ष नै भइसक्यो माइती नगएको। मेरी आमा छोरी आउँछ कि भनेर पर भन्ज्याङसम्म मेरै बाटो हेर्छिन् होला। बुढो, आमासँग कुरा गर न है। कान्छीले असन्तोष व्यक्त गर्दै आफ्नो लोग्नेलाई भनिन्। भनेकै त हो नि, हिजै मात्र कुरा राखेको, कतिचोटि भन्नु। जान्छे माइत, तीजमा चार चारजना दिदीहरू घर आउँछन्, दर चाहिँ कसले पकाएर खुवाउँछ भनेर भन्नुहुन्छ आमाले। यसपालिलाई हुन्देऊ न, आगुम बरु मै पुर्याएर आउँछु तिमीलाई। लोग्नेले यसो भनिरहँदा पोहोर पनि तिमीले यसै भनेका थियौ, दिदीहरू चाहिँ माइत आउन हुने अनि म चाहिँ आफ्नो माइती जान नपाउनु। हरे, कस्तो फुटेको कर्म रहेछ। भोलि फेरि एक फेर भए पनि कुरा गर न, के भन्नु हुँदो रहेछ आमाले। कान्छीले रुन्चे स्वरमा भनिन्। धेरै किचकिच नगर त, सुत अब, मलाई उहाँ भोलि बिहानै खेतमा पानी लाउन जानु छ। टुकी मार्दै कान्छाले करायो। कान्छी पनि ओछ्यानमा पल्टिन् अनि मनमा नै सोचिन्, हे भगवान, कस्तो नबुझ्ने सासु हो र मेरो। बिहे भएको 8 वर्ष भयो, यो 8 वर्षमा गनेर 2 चोटि जति माइती गए होला। उनीहरूको छोरी झपक्कै भएर तीजमा माइत आउँदा यो बुहारीलाई पनि माइती जान मन लाग्यो होला भनेर उनीहरूले किन नसोचेको। मेरो माइती गाउँ सँगैको पल्ला घरको रमा, तल्लो घरको सीमा अनि काकीको छोरी मिरालाई तिनीहरूलाई नभेटेको त वर्षौं भयो, बिहेमा पनि जान पाइन। यसपाला माइत जान पाए त तिनीहरू सबैलाई भेट्ने थिए। कुरा सोच्दा सोच्दै कान्छी सुतिछन्। भोलि सबेरै माइली उठेर घर लिपपोत गर्दै थिइन्। ससुरा पिँढीमा बसेर तमाखु खाँदै थिए। सासु वस्तु भाउलाई गोठबाट निकाल्दै थिइन्। कान्छा भने खेतमा जानको लागि ठिक पर्दै थियो। त्यतिकैमा ए बुढा, अहिले नै आमासँग कुरा गर न भनेर कान्छीले भनिन्। कहाँ बिहान बिहान कुरा गर्नु, भरे हेरेर गर्छु। कान्छा झोकियो। उहाँ भरेर भोलिको तीज छ, अनि अहिले कुरा नगरेर कहिले कुरा गर्छौ त नि? जाउ न जाउ, कुरा गर न, अलि मिलाएर गर न, जाउ न जाउ। कान्छी कराएको सुनेपछि कान्छाले भन्यो, तँलाई जान दिँदैनन् क्या, कति जिद्दी बाँकी। ल ल, एकचोटि अन्तिमचोटि भनी हेर्छु। आमा, आमा। कान्छाले आमालाई बोलायो। किन? आमा, बुहारी माइत जान्छु भनेकी छ, पोहोर परार पनि जान पाइन, यसपालि त पठाइदिउँ क्या र। उसकी आमालाई पनि भेट्छे, माइतीको न्यास्रो पनि मेटिन्छ नि। कान्छाले एकै सासमा आफ्नो कुरा राख्यो। ओठ लेपार्दै सासूले भनिन्, हेर हेर, लोग्नेलाई उचाले कि किन जानु पर्यो माइत? तिनकी आमा छोरी भेट्न यता आउन सक्दिनन् र? चार चारजना दिदीहरू घर आउँछन्, उनीहरू आएको बेलामा त घरमा भाउजू नहुँदा उनीहरूलाई चित्त दुख्दैन? पर्दैन जान माइत साइत। अनि त चाहिँ बुहारीको पोल्टाइमा लुकेर बस, दिदीहरू आउँछन् नजा भनेर भन्न सकिनस्? लुत्रुक्क परेर स्वास्नीको कुरा मसँग पो गर्दो रहेछ। कान्छी भित्र बसेर सबै कुरा सुन्दै थिइन्। बिचरी उसको आँखाबाट आँसु रोकिएन। कान्छा पनि केही नभनी खेततिर लाग्यो। सासू बाहिरै बसेर के के भनेर भतभताउँदै थिइन्। कान्छी भने सुटुक्क एउटा डोको बोकेर घाँस काट्नको लागि बारीमा गइन्। माथिबाट ठुली भाउजू झोला बोकेर तल झर्दै थिइन्। दिदी, टाढै जान लाग्यौ कि क्या हो? उनलाई कान्छीले सोधिन्। माइत जान लाको, भाइ त हिजै लिन आएको, तर अहिले झर्दैछु। तिमी कहिले जान्छौ नि? ठुली आमाले पठाउँछन् कि नाइ? यसरी सोद्धा कान्छीले भनिन्, के पठाउँथे, कहिले चाहिँ जान पाएको हो र? यही तिमीहरू गएको हेऱ्यो, चित्त बुझायो, बस्यो। तिम्रो पोइ गतिलो नभएर हो, नभए त कान्छाले चाहेको भए त भइहाल्थ्यौ नि। लौ लौ म हिँडेको भनी ठुली भाउजू लमक लमक परेर आफ्नो माइतीतिर गइन्। उनलाई आँखाले भ्याइन्जेलसम्म कान्छीले हेरिबसिन्। जहिले पनि घर भान्सा, वस्तुभाउ, मेलापात, म त कहिले कतै जान नपाउने। मेरी आमा बिचरी मलाई कति सम्झिँदै हुन्। तल बेसीसम्म आएर मलाई हेर्दै हुन्। कान्छी एक्कासी भकानिएर रोइन्। एक दिन दुई दिन यसरी नै बित्यो। पर्सीको तीज थियो। सासू भनाउँदी सखारी पिँढीमा आज त छोरी आउँछ होला भनेर बुरुक बुरुक गर्दै थिइन्। कान्छी, ए कान्छी, कता मरियो? हजुर आमा, म माथि बुइकलमा छु। किन गाकी त? तल आएर यहाँ सामान जोडजाम गर्न। दिदीहरू आउँछन् होला, टन्नै दर खुवाउनु पर्छ। झट्टै तल आएर भान्सामा बसिहाल त। कान्छी तुरुन्त तल आई भान्सामा खानेकुराहरू जोडजाम गर्न थालिन्। आज आमाजुहरू जो तीज मनाउनको लागि आउन लाका थिए। म पनि त माइत गएकी भए मेरी आमाले पनि मलाई यसै गरी पकाएर खुवाउनुहुन्थ्यो। एक थोपा आँसु चुहाउँदै कान्छीले विभिन्न परिकारहरू बनाउन थालिन्। उता सासूको आँखा भने फाँटमै थियो, कतिखेर आफ्नी चारवटी छोरीहरू आउली भनेर। सासूले चारवटी छोरीहरूलाई एउटै गाउँमा बिहे गरेर पठाएका थिए। माइती आउँदा ती चारैजना सँगसँगै आउने गर्थे। कान्छीले सबै खानपिनहरू तयार पारिन्, तर चार छोरी मध्ये एउटी पनि आइपुगेकी थिएनन्। सासू आँखा भ्याइन्जेल फाँटमा हेर्थिन्, तल बेसीसम्म पनि झरिन्। तर साँझ पर्दा समेत छोरीहरू आएनन्। बुढी वर्ष दिनको चाडबाडमा पनि छोरी आइन भनी सुक्क सुक्क गर्न थालिन्। रातितिर खबर ल्याउने मान्छेले आएर भन्यो, आमा, ए आमा, छोरी पो आइन् कि बा भनेर सासू झटपट आँगनमा आएर हेरिन्। नौलो मान्छेले भन्यो, आमा, म सल्लेरी गाउँबाट आएको, तपाईँको छोरीहरू यसपटक माइती आउन पाउँदैनन् अरे। कुनै छोरीको घरमा आमाजुहरू आउँछिन् अरे, कसैको जुठो पर्यो अरे, अनि कुनै छोरीलाई भने सासु आमाले माइती पठाइनन् अरे। मलाई माइतीमा खबर पुर्याउनु भनेर पठाएका हुन्। माइती आउन पाएनन् भनी दुखी मन गर्दै थिए। तब सासूले भनिन्, त्यही त, म दिनभर बाटो हेर्दै थिएँ नि, साँझ परिसक्यो, आज यतै बस्नु न नानी। तब त्यो मान्छेले भन्यो, होइन आमै, ए माथि भन्ज्याङमा मेरा बडाउ छन्, म त्यहीँ बस्छु भनी आफ्नो बाटो लाग्यो। सासू अँध्यारो मुख लगाएर भित्र पसिन्। को आएको रहेछ भनेर कान्छाले सोध्यो। को हुनु नि, तेरो दिदीको गाउँबाट मान्छे आएको रहेछ। यसपालि कुनै दिदीहरू पनि यता नआउने अरे, तिनीहरूको सासूको पनि जगल्टा केलाउनु पर्ने। वर्ष दिनको चाडबाडमा पनि माइती नपठाउने, तिनीहरूको छोरीलाई बनाई तुलाई खुवाउनु पर्ने अरे। तिनीहरूको नोकर हो र मेरो छोरी? अब त छोरीको घर जाम न मात्र, सम्झिनीलाई यसरी भन्छु। सासू रिसले भुतभुताएकी थिइन्। कोही पनि केही बोलेनन्। कान्छीले मनमा नै सोचिन्, आमा, आफ्नी बुहारी पनि कसैको छोरी हो भनेर तपाईँले पनि त कहिले सोच्नु भएन नि। साँझको सबै धन्दा सकाएर उनीहरू सुत्नको लागि ओछ्यानमा गए। उता सासू चाहिँ आफ्नो लोग्नेसित सम्झिनीहरूको कुरा काट्दै थिइन्। त्यति नै बेला उसको लोग्नेले भन्यो, ए कान्छाकी आमा, कति सराप छेस, चुपो लाग्न। अब त जस्ती छस् नि, छोरीको सासू पनि त्यस्तै हो के? के भन्यौ रे? सासूले कड्केर सोधिन्। ठिकै त भन्दैछु नि, तैँले पनि त कान्छीलाई खै माइत पठाएको? हाम्रो छोरीहरूलाई बनाई तुलाई खुवाउनु पर्छ भनेर। तैँले उसलाई माइत जान नदिएकी होइन? त्यस्तै छोरीहरूलाई बनाई तुलाई खुवाउनु पर्छ भनेर उसको सासूले पनि हाम्रा छोरीहरूलाई माइत नपठाएका होलान्। हाम्री कान्छी पनि कसैको छोरी हो नि। त जस्तै गरेर उसको आमाले पनि बेसीसम्म कान्छी तीज मनाउन आउँछ होला भनी बाटो हेर्दै होलिन्। उनी पनि त छोरी भेट्न नपाउँदा रुँदै होलिन्।
तर तँ के बुझ्थिस्? तँलाई त आफै राम्रो आफै जान्ने लाग्छ। सासू केही बोलिन। बोल्ने कुरा पनि केही थिएन। हुन पनि सबै कुराहरू साँचो थिए। थाहा छैन किन लोग्नेको त्यो वचन सासूको मनमा गढेको थियो। सायद कतै कतै त्यो कुराले उनको मनमा गहिरो प्रभाव पारेको थियो। तीज पनि आयो आयो भन्दा भन्दै सकियो पनि। यसपाला पनि कान्छी माइत गइन। मेलापात भान्सा चुलो गर्दा गर्दै कान्छीको एक वर्ष पनि बित्यो। एक दिन दुई दिन भन्दा भन्दै अर्को वर्षको तीज पनि आइपुग्यो। यो वर्ष कान्छीले माइत जान्छु भनेर कसैलाई भनेनन्, किनकि उसलाई जवाफ राम्रैसँग थाहा थियो। कसलाई के भन्नु, कसले उसको कुरा सुनिदिने। बीच बीचमा दशैं तिहार संक्रान्तिमा पनि उसलाई माइत जाने कत्रो धोको थियो। माइती गएर आमा बुबा दिदी भाइलाई भेट्ने, आनन्दले बिहान 7-8 बजेसम्म बिना कुनै डर सुतिरहने। एकै छाक भए पनि आमाले पकाएको खाने। तर माइती जाने कुरा निकाल्यो कि सासू बिच्किन्थिन्। लोग्ने त राजी नै थिए, तर सासूलाई फकाउन निकै गाह्रो। भदौरे झरी झमझम बर्सिरहेको थियो। तीज आउन पनि 3-4 दिन मात्र बाँकी हुँदो हो। दिदीहरूलाई तीजको दर खुवाउनको लागि सेल बनाउनु पर्छ भनी कान्छी चामल केलाइरहेकी थिइन्। कान्छा पनि आज घरै थियो। यस्तो पानीमा कसले के काम गरोस्? सासू पनि कान्छीसँगै चामल नै केलाएर बसिरहेकी थिइन्। त्यतिकैमा घाँटी सफा गर्दै सासूले भनिन्, कान्छी, यो पानीले त तेरो माइतीको बाँस झ्याङ भन्दा मुनतिरको बाटो छ नि, खत्तमै पार्यो होला है। माइतीको कुरा निकाल्ने बित्तिकै कान्छीले भनिन्, अँ आमा, त्यता त हिल्लै हिलो हुन्छ नि, हिँडी सक्नु हुँदैन। हिलो गाडेर खुट्टा यतिसम्म गाडिन्छ भन्दै उसले आफ्नो खुट्टा देखाई। अनि यस्तो बाटोमा के गरेर जान्छस् त? झनै यसपालि तँलाई माइती पठाउँ कि भनेर सोचेको। आमाको यो कुरा सुनेर हुक्का तानेर बसिरहेको कान्छालाई झन्नै सर्केन। कान्छी पनि यो कुरा सुनेर एकछिन मौन भइन्। आँखाबाट बर्र आँसु झरे। रुँदै उनले भनिन्, त्यो बाटो नगइकन अर्कै बाटोबाट पनि जान मिलिहाल्छ नि। म आउँछु भन्ने थाहा भयो भने त आमा पनि तलसम्म झर्नुहुन्छ होला। लौ त लौ, भोलि सबेरै जानु, छोराले आधी बाटोसम्म छोडिदिइहाल्छ। गएको बेला हप्ता 10 दिनसम्म बस्नु, नातिलाई चाहिँ अलि जोगाएस् नि। सासूले यति भन्दा भन्दै कान्छीले सासूलाई अँगालो हालिन् र क्वा क्वा गरेर रुन थालिन्। वास्तवमा सासूलाई त आफ्नो गल्तीको महसुस पोहोर नै भएको थियो। लोग्नेले भनेका हरेक कुराहरू उनको मनमा गढेको थियो, तर उनी सही समयको मौकामा थिइन्। साँच्चै यिनकी आमालाई पनि छोरी चाडबाडमा माइती नआउँदा मलाई जस्तो नरमाइलो लाग्दो हो। घरिघरि जाने पनि होइन, वर्ष दिनको चाडबाडमा त पठाउनु पर्छ भन्ने सोचेर उनले यसपाल बुहारीलाई माइती जाऊ भनेकी थिइन्। उनले आफ्नो बुहारीसँग माफी चाहिँ मागिनन्, तर माइती जाने अनुमति भने दिइन्। भोलि बिहानै सबेरै आवश्यक लत्ता कपडा कोसेलीहरू बोकेर कान्छी माइती गइन्। वर्षौंदेखि थाती भएको उनको त्यो सपना बल्ल पुरा भयो। सुन्छु कान्छीले तीजमा खुब रमाइलो गरिन् रे। सासु आमाको बदलिँदो व्यवहारप्रति उनी निकै कृतज्ञ थिइन् रे। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सेयर सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।